ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ सरी है अप्सनल म्याथ क्लासमा। हामी पढ्दैछौँ ओपिटी म्याथ। ओपिटी म्याथको के पढ्दैछौँ त च्याप्टर कति हो 7.6 पढ्दैछौँ, हाइट एन्ड डिस्टान्स है। र हाइट एन्ड डिस्टान्समा हामीले दुईटा क्लास गरिसक्यौँ। दुईटा क्लासमा हामीले 1 नम्बरको एउटा क्लासमा थ्योरीको बारेमा बुझ्यौँ, हाइट एन्ड डिस्टान्समा के कस्ता कुराहरू बुझ्नुपर्छ भन्ने कुराहरू गर्यौँ। र त्यसपछि दोस्रो क्लासमा हामी क्वेसनहरू के गर्यौँ त समाधान गर्यौँ। अनि क्वेसनहरू तपाईँहरूले हेर्नुभयो त?
सर।
भयो सबै? खोइ त हेरेपछि त पठाउनु पनि पर्छ नि, खोइ पठाउनु भएको त? कसैले पठाएको छैन त यो? किन नपठाउनु भएको तपाईँहरू? त्यो पठाउने है, यो बनाएर पठाउने। हेरिदिन्छु म अलिअलि कहाँ कहाँ के के छुट्या छ, के के बिग्रिया छ। ल
सर।
हजुर।
मलाई त्यो गर्नै आएन, बी नम्बरको गर्न लागेको आउँदै आएन।
ए बी नम्बरको कति सजिलो छ त हेरौँ त। बी नम्बरमा के गर्ने, बी नम्बरमा के गर्ने हेरौँ न। यो निकाल्नु पर्ने होइन, हेरौँ त, यो निकाल्नु पर्ने होइन बी नम्बरमा।
हो सर।
हेरौँ त, यो ट्रायङ्गल हेर्दाखेरि सिबी निस्किन्छ।
Yes sir.
अब हेरौँ त, यो ट्रायङ्गल हेर्दाखेरि त यो त एबी त 30 नै हो भने यो ट्रायङ्गल हेर्दाखेरि बिडी निस्किन्छ।
Yes sir.
अनि यक्स भनेको के हो त? एक्स भनेको के त? बिसी प्लस बिडी होइन?
भयो सर।
लु यति इजी आएन तिमीलाई। ल अब हेरौँ त 1 को के के हामीले गरिसक्यौँ। आज हामी सुरु गरौँ के त ल्याङ्ग्वेजवाला है। र यो तपाईँहरूको इक्जाममा सोध्ने भनेको ल्याङ्ग्वेजवाला हो। र यो लास्टै सजिलो छ, हामी सकेसम्म म सबै क्वेसन डिल गरिदिन्छु, बुझाइदिन्छु, नबुझेको खण्डमा गरी पनि दिन्छु। तर एकैछिन तपाईँहरूले सबैजना यो अब हाम्रो ठ्याक्कै 40-50 मिनट बाँकी छ, त्यसलाई मजाले पढौँ ल। पढाइलाई रमाइलो बनाएर पढ्नुपर्छ कि यसो बोरिङ टाइपको पढ्यो भने त पढ्न पनि इरिटेट लाग्छ, पढाउन पनि इरिटेट लाग्छ। अनि तपाईँहरूले यसो बोल्न खोज्नु होला है, बुझेन भने जति पनि क्वेसन सोध्न पाइन्छ सोध्नुहोस् न।
Okay sir.
आदित्यले केही भन्न खोज्या हो। ल हेरौँ त 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा हेरौँ त, 2 को ए छ र बी छ। हेरौँ त ए नम्बरमा के भनेको छ भने a tree of 80 meter high cast a shadow of 80 meter हो, find the altitude of the sun. ल भनौँ त एल्टिट्युड अफ the सन भनेको के हो त? बोलौँ एकजना, थाहा छ कसैलाई? एल्टिट्युड अफ the सन भनेको के हो त?
हाइट।
हाइट होइन त। ल यहाँ सुनौँ है, एल्टिट्युड अफ the सन भनेको angle made by rays of sun with the horizontal ground अथवा होरिजेन्टल लाइन भनेको। हेरौँ, एल्टिट्युड अफ the सन भनेको पनि के हो त? एङ्गलै हो। कुन एङ्गल त? एङ्गल कसले बनाएको त? रेज। कसले त? रेज अफ कसले त? सनले। कोसँग त? विथ के त? होरिजेन्टल लाइनसँग। भनेपछि हामीले जुन एङ्गल अफ एलिभेसन निकाल्छौँ नि, त्यही निकाल्न भनेको, एङ्गल अफ एलिभेसन निकाल्न भनेको है। यसमा स्याडोको लेन्थ दिएको छ, अर्को के त ट्रीको हाइट दिएको छ र एङ्गल निकाल्ने। अब त्यस्तै हेरौँ, बी नम्बरको क्वेसन के छ भने a pole of 50 meter tall cast a shadow of 80 meter at 4 PM। भनेपछि हेरौँ यहाँ 4 बजे, 4 PM भनेपछि के त? बेलुका भनौँ कि दिउँसो भनौँ, दिउँसो के त? 4 बजे हेरौँ त एउटा ट्री छ अरे, ट्री कति मिटर लामो छ त? भनौँ त ट्री कति मिटर लामो छ?
पोल होला सर।
पानी छैन।
पोल, ल मानौँ न पोलै छ, एउटा पोल के छ त? कति मिटर टल छ त?
50 meters।
हो, एउटा 50 मिटर पोल छ हो, लामो पोल छ र यसले स्याडो कति मिटर बनायो त? हेरौँ न, स्याडो कति मिटर बनायो? 50 √3 मिटर स्याडो बनायो है। अब हेरौँ त के भनेको छ, calculate the altitude of the sun, calculate the altitude of the sun। र त्यसपछि के भनेको छ, also find the length of a shadow of a house 100 meter high at the same time। सुनौँ है, स्याडोले, सुनौँ है, स्याडोले सेम टाइममा, जस्तो यहाँ सुनौँ है, सेम टाइममा कुनै अब्जेक्टहरूको जुन एङ्गल बन्छ नि, हो, सेम टाइममा स्याडोले गर्दा, सुनौँ है, सेम टाइममा स्याडोले गर्दा जुन एङ्गल अफ एलिभेसन कुनै अब्जेक्टहरूको बन्छ नि, सबैमा के हुन्छ त? बराबर हुन्छ। भनेपछि यो क्वेसन म के गर्छु त, बी नम्बरको म गरिदिइरहेको छु है। जस्तै हेरौँ, 2 को बी को सोल्युसन, त्यसपछि के त हेयर। अब हेरौँ, ल्याङ्ग्वेजवाला क्वेसनमा हामीले ल्याङ्ग्वेज पनि लेख्नु पर्छ है। ल्याङ्ग्वेजवाला क्वेसनमा हामीले ल्याङ्ग्वेज पनि लेख्नु पर्छ र फिगर पनि बनाउनु पर्छ। के भनेको छ, एउटा पोल छ 50 मिटर टल छ, त मैले के माने कि यो एउटा पोल भयो। यो च्याप्टर पढ्न धेरै मजा आउँछ के, सजिलो पनि छ र बुझ्न पनि सकिन्छ। हेरौँ, एउटा पोल छ, पोल के छ त, हेरौँ त, यो एउटा पोल छ र यो कति मिटर लामो छ त, 50 मिटर लामो छ है यो पोल। अब हेरौँ त्यसपछि के भनेको छ, यो पोलको स्याडो बन्यो रे। कहाँ के भनेको छ त, यो पोलले के गर्यो, स्याडो बनायो रे। अब मलाई भनौँ त, यो पोलले स्याडो बनायो भने स्याडो कहाँ बन्छ त? जस्तै म कतै उभिएको छु भने मेरो स्याडो ग्राउन्डमा बन्छ कि कहाँ बन्छ?
ग्राउन्डमा।
स्याडो ग्राउन्डमा बन्छ। त यो पोल छ भने यतापट्टि मानौँ कि ग्राउन्ड छ त स्याडो यतापट्टि बन्यो रे। हो, मानौँ कि यो के भयो त, यो पोलको यो के हो त, स्याडो, यत्रो स्याडो बन्यो रे भनेर के गरौँ, मानौँ। जस्तै के छ त, यो स्याडो कति बनाएको छ त, 50 √3 मिटर बनाएको छ। अब त्यसपछि हेरौँ के भनेको छ, 4 बजे बनायो रे। यो टाइमले हामीलाई बुझ्नको लागि मात्रै हो। अर्को यहाँ हेरौँ त, अर्को के भनेको छ, calculate the altitude of the sun। अब हेरौँ त, एल्टिट्युड अफ the सन भनेको के त, मैले अघि भने, भनौँ त एकजनाले, एल्टिट्युड अफ the सन भनेको के त?
Angle.
Angle made by
Angle.
Angle made by rays of the sun with the horizontal line। भनेपछि हेरौँ त, यहाँ सुनौँ त, यो यत्रो हेरौँ त, यत्रो ट्री छ, यत्रो पोल छ भने हेरौँ त, यत्रो पोल छ भने यसको रेज त यहाँ भनौँ न, यत्रो पोल छ भने त अरू सबै रेजलाई छेक्छ। र हेरौँ त, यो टुप्पोबाट जुन सनको रेज आउँछ नि यहाँसम्म हो, त यो भनेको सनको रेज भयो र कोसँग एङ्गल बनायो त, होरिजेन्टल प्लेनसँग। यो भयो एल्टिट्युड अफ the सन भयो। अब हेरौँ, यो एउटा राइट एङ्गल ट्रायङ्गल भइहाल्छ। यो के भयो, ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी मानौँ। क्वेसन बुझिया छ कि छैन भनौँ त?
Yes, sir.
अलिअलि।
अब हेरौँ त, यसमा हेरौँ है, हामीले केही यहाँ सुनौँ, हरेक क्वेसनमा तपाईँहरूले तिनवटा कुरा लेखिदिनु पर्यो। जस्तै क्वेसनमै भनेको छ कि एउटा यो 50 मिटर लामो पोल हो रे, त हामी ल्याङ्ग्वेजमा के लेख्न सक्छौँ कि एबी 50 मिटर छ, जुन चाहिँ के छ त, पोलको हाइट छ। त्यस्तै के लेखिदिन सक्छौँ, बिसी के छ त, हेरौँ त, बिसी के हो त, स्याडो हो। कसको स्याडो हो त, पोलको हो। त्यति लेखिदिन सक्छौँ। त्यसपछि हेरौँ त, यो जुन एङ्गल बनाएको छ नि यो थिटा, एङ्गल एसिबी भनेको के हो त, एल्टिट्युड अफ the सन हो कि होइन? अथवा के त, एङ्गल मेड बाई के त, rays of the sun with के त, होरिजेन्टल प्लेन, होरिजेन्टल ग्राउन्ड अथवा स्याडो जे लेख्दा पनि हुन्छ। भनेपछि हेरौँ त, यसको हामीले के के ल्याङ्ग्वेजमा लेखिदिन सक्छौँ भने हेरौँ त, एबी इक्वल टु कति दिएको छ त, 50 मिटर। यो के हो त, AB equal to 50 meter is the के हो त, is the के त, हाइट अफ पोल। हेरौँ त, त्यसपछि अर्को हामीलाई के भनेको छ त, यो के हो त, बिसी is equal to के छ त, अब हेरौँ त, हाइट अफ पोल। अर्को के त, BC is equal to के छ त? 50 √3 मिटर के हो त? Is the के हो? लेन्थ अफ कसको त? स्याडो मेड बाई कसले बनाएको छ त? पोल एट के त? कतिमा त? एट कति? 4 PM। त्यस्तै हेरौँ, यो मैले जे ल्याङ्ग्वेज लेखेछ त्यही लेख्नु पर्ने छैन, तपाईँहरूले जे बुझ्नु भएको छ त्यो ल्याङ्ग्वेज लेख्दा हुन्छ। त्यसपछि हेरौँ त, अझै हामीले के लेख्न सक्छौँ त? एङ्गल के त भनौँ त? एङ्गल ACB equal to के छ त? थिटा छ कि छैन? Angle ACB is equal to theta. यो के हो त? Is the के हो यो? एल्टिट्युड अफ the के हो त? सन हो। अब हेरौँ त, यो धेरै लेख्नु पर्दैन, 2, 3, 4 लाइन ल्याङ्ग्वेज लेखिदिने। त्यसपछि हेरौँ त, अब हामी के गर्ने त? नाउ हामीले जहिले सल्भ गर्दाखेरि के हेर्नुपर्छ? इन राइट एङ्गल के त? ट्रायङ्गल। कुन राइट एङ्गल ट्रायङ्गलमा भनौँ त? कुन राइट एङ्गल ट्रायङ्गल छ त हाम्रो? ABC। अब हेरौँ त, एङ्गल अफ एलिभेसन कति छ त? हेरौँ त, एङ्गल कति छ यसमा? बोलौँ बोलौँ।
थिटा।
थिटा छ त। थिटा छ भने हामी के त? Tan theta is equal to के त? ए अनि कति त? बी बाई कति भइहाल्छ भनौँ त? BC भइहाल्छ त। ओर हाम्रो के भयो त? Tan theta is equal to AB कति छ त? 50 मिटर बाई BC कति छ त? 50 √3 के त मिटर। मिटर मिटर कट्यो, 50 50 कट्यो, इक्वल टु 1 बाई के त? √3 भयो त। ओर हेरौँ त, tan theta is equal to के त? 1 बाई √3 भनेको ट्यान कति डिग्रीको हो? 30 डिग्रीको हो त। देयरफोर हेरौँ त, थिटा is equal to कति आयो त? 30 डिग्री आयो। अब हेरौँ त, जुन यो theta is equal to 50 degree आयो, हामीलाई एल्टिट्युड अफ the सन निकाल्नु छ भने एल्टिट्युड अफ the सन कति आयो त? Therefore the altitude of the के त? सन is कति डिग्री आयो त? 30 डिग्री। यतिसम्म कसैलाई कन्फ्युजन छ त? अब हेरौँ।
छैन सर।
र हेरौँ त, यति भइसकेपछि हेरौँ त, यसमा फेरि एउटा क्वेसन थपिएको छ कि छैन?
छ सर।
अब थपिएको छ भने हेरौँ त, यहाँ के भनेको छ? Also find the length of shadow. अब हेरौँ त, यहाँ हामीलाई के निकाल्नु भनेछ? लेन्थ अफ स्याडो कसको त? A house 100 meter high at the same time. अब हेरौँ त, मैले अघि तपाईँहरूलाई के भने कि सेम टाइममा altitude of the sun हरेक अब्जेक्टको लागि के हुन्छ त भनौँ? सेम टाइममा एल्टिट्युड अफ the सन के हुन्छ?
सेम हुन्छ।
सेम हुन्छ है। टाइम सेम छ भने एल्टिट्युड अफ the सन के हुन्छ त? सेम हुन्छ। अब हेरौँ, हामीले फेरि गर्नु पर्यो। फेरि कसको लागि गर्नु पर्यो त? एउटा के छ त? हाउस छ हो। कति मिटर लामो हाउस छ त? 100 मिटर लामो एउटा हाउस छ ए बी, र यसले स्याडो ग्राउन्डमा बनाउँछ। अब हेरौँ त, यसमा एल्टिट्युड अफ the सन हामी कति लेख्न सक्छौँ त? हेरौँ त, यो कति डिग्री यहाँ लेख्न सक्छौँ त? भनौँ, कति डिग्री लेख्न सक्छौँ यहाँ? क्लियर? यो 30 डिग्री किन लेखेको बुझ्नुभयो तपाईँहरूले?
किन सर?
किनकि हेरौँ न, के भनेको छ? एट the same time र एट the same टाइममा एल्टिट्युड अफ the सन हरेक अब्जेक्टको लागि सेम हुन्छ। हेरौँ त, यसमा एल्टिट्युड अफ the सन कति आयो त?
30 degree.
30 degree. त यही कुरा हामी यही फिगरमा अर्को क्वेसनको लागि हेरौँ न। अर्को क्वेसनको लागि हामी एट the same time भनेको छ भने एल्टिट्युड अफ the सन के हुन्छ त? सेम हुन्छ। अब हेरौँ, यो के हो त? अब यहाँ पनि हामीले के गर्नुपर्छ त? यो फिगर बनाएपछि हामीले लेख्नुपर्छ। के लेख्नुपर्छ त? एबी इक्वल टु कति छ त? 100 मिटर। यो के हो त?
Is the के हो त? हाइट। कसको हाइट हो त? अफ के त? हाउस हो। एन्ड हेरौँ त, हाम्रो के छ त? बिसी के हो त? Is the length of के त? स्याडो। कसको त? अफ हाउसको। र हेरौँ त, एङ्गल के त? Angle A CB equal to कति भइहाल्छ त? 30 डिग्री। Is the के भइहाल्छ त? Is the altitude of the के भयो, कसको भइहाल्छ त? सन भइहाल्छ। हामीले खासमा फिगरमा एक्सप्लेन गर्नुपर्ने कुरा भनेको एउटा जुन अब्जेक्ट छ त्यसको हाइटको बारेमा हो, अर्को डिस्टान्स बिट्विन अब्जर्भर र फुट अफ the त्यो अब्जेक्टको हो, र अर्को एङ्गल अफ एलिभेसनको बारेमा हो। अब हेरौँ त, फेरि हामीले के के गर्ने त? नाउ हामीले कुन ट्रायङ्गल लिन सक्छौँ त? इन के त? इन हेरौँ त, राइट एङ्गल ट्रायङ्गल के त? राइट एङ्गल ट्रायङ्गल हामी के लिन सक्छौँ त यहाँ? एबिसी। अब हेरौँ त, एबिसीमा लिँदाखेरि हामी कुन ट्रिगो हेरौँ, हामीलाई एबी दिएको छ, एबी दिएको छ र बिसी निकाल्नु पर्ने छ भने हामी कुन ट्रिगोनोमेट्रिक रेसियो युज गर्छौँ त? भनौँ भनौँ।
ट्यान।
ट्यान। किन ट्यान युज गर्छौ त?
किनभने हामीलाई पी दिएको छ र बी निकाल्नु पर्छ।
हो, हेरौँ है, पी दिएको छ र बी निकाल्नु पर्ने छ। Very good. ल अब हेरौँ त, अब युज गरौँ हामीले, के युज गरौँ त? त्यसपछि के भइहाल्छ त? ट्यान कति डिग्री छ त त्यहाँ elevation? 30 degree equal to के त? एबी बाई बिसी। त ओर हेरौँ त, ट्यान 30 डिग्री भनेको 1/√3 इक्वल टु के हो? एबी भनेको कति छ त? 100 मिटर बाई बिसी हामीले के गर्नुपर्ने छ? निकाल्नु पर्ने छ। हेरौँ त, बिसी इक्वल टु यो डिभाइडमा छ त उता मल्टिप्लाईमा गयो त 100 √3 मिटर। त हेरौँ त, बिसी इक्वल टु कति आयो त? 100 √3 मिटर। र हेरौँ त, हामीलाई के को लेन्थ निकाल्नु भनेको छ? क्वेसन हेरौँ त, हामीलाई के को लेन्थ निकाल्नु भनेको छ त?
स्याडोको।
स्याडोको। र स्याडोको लेन्थ निकाल्नु भनेको छ भने हेरौँ त, स्याडोको लेन्थ भनेको स्याडो ग्राउन्डमा हुन्छ, यो बिसी हो कि होइन?
हो।
हो त। हेरौँ त, जुन हामीले बिसी कति निकाल्यौ त? यति निकाल्यौ त। यहाँ हामीले के लेखिदिन सक्छौँ? There four के त? The length of के त? स्याडो अफ के को त? यो हाउसको हो। हाउस is कति आयो त? 100 √3 मिटर। क्लियर छ यो क्वेसन? क्लियर छ?
सर।
छ सर।
ल छिटो सारिहालौँ त एक मिनटमा। को को छैन आज? मनिष छ, सुरज छैन? सुरज के छ? आकृतिले बुझिरहेछ?
सर।
नुरीको के छ? नुरी, नुरी छिटो कम्प्लिट गरौँ है। ए नम्बरको सजिलै छ, यसमा एङ्गल निकाल्नु भनेको छ, त्यो तपाईँहरूले निकाल्न सक्नुहुन्छ है। भएपछि भन्नुहोस् है। के छ अविनाश?
हजुर सर।
के छ? 1 नम्बरको बनायो?
हो सर।
खोइ पठाएको त बनायो भने। के छ? आदित्यले गर्यो? आदित्य बोलौँ आदित्य, काजल बोलौँ त, काजल। काजल। अरे प्रनिश, प्रनिश।
सर।
कहाँ गएको थियो कान्छा तिमी?
ए सर, हेर्नु न, सन्चो नभएर।
अहिले पनि छैन?
सर, त्यही खोकी रुगा लगाएर छ सर।
अनि तिमी त एक महिनैदेखि क्लास गरेका छैनौ जस्तो लागिरहेछ।
होइन सर, बिच बिचमा आएको थिएँ म।
हो, अनि तिम्रो मित्र खोइ त दिप्सु?
सर, त्यसको त इन्टरनेट छैन, डाटा चलाइरहेको छ बिचरा।
ल लेखिसक्या हो?
सर, अर्को स्लाइड लगिदिनु न।
ल।
एकैछिन सर, एकछिन।
छिटो गरौँ, छिटो छिटो। धेरै ढिलो पढिरहेछौँ है हामी, अलि छिटो गरौँ ल।
सर, अन्त ए नम्बरको त के भन्छ त्यो बेस र के भन्छ त्यो के भन्छ फ्र्याक्सनमा राख्दाखेरि त मिलै मिलेन त सर।
त्यसलाई यसो गर्नुहोस् न, त्यसलाई धेरै टाउको दुखाउनु पर्दैन, डेसिमलमा लानुहोस् र क्यालकुलेटरमा ट्यान इन्भर्स अनि एङ्गलमा थिच्नुहोस्, भ्यालु आइहाल्छ कति डिग्री हो।
हस् सर।
भइसक्या हो युरिसा?
हजुर सर, भयो।
ल अलि छिटो सारौँ है, यो स्पिड अलि सार्ने स्पिड बढाउँ कि त मसँगै बुझ्दै गर्दै लेख्दै जाँदा पनि हुन्छ। भइसक्या हो?
सर भइहालेछ।
हजुर सर।
ल अब यही 1 नम्बरको हो, मैले एउटा गरिदिएँ, एउटा तपाईँहरूको लागि हो है। ल अब हेरौँ त, बिस्तारै हामी गर्दै जानुपर्छ। यसमा कति 15-17 वटा कतिवटा क्वेसन छ। ल हेरौँ है, 3 नम्बरको हेरौँ। ल 3 को मैले ए हेरिदिनु कि बी हेरिदिनु?
बी नै हेरिदिनु सर, ए भइहाल्छ।
ल बी हेरिदिनु भनेपछि हेरौँ त के भनेको छ। A plane is observed to be approaching the airport. It is distance of 80 kilometer from the point of observation and makes an angle of elevation 30 degree. Find the के त height of the plane. कति सजिलो छ हेरौँ त। क्वेसनमा के भनेको छ भने मानौँ न सिम्पल भाषामा बुझ्दाखेरि एकजनाले के गर्यो त प्लेनतिर माथिमा प्लेन उडिरहेको थियो रे, हो माथिमा प्लेन उडिरहेको थियो अनि त्यो प्लेनलाई हेऱ्यो रे। अब हेरौँ त, जस्तै हेरौँ त, मानौँ कि प्लेन यहाँ छ, हो मान्छे यहाँ छ। अब हेरौँ त यहाँबाट यसले उता प्लेनलाई हेर्दाखेरि हेरौँ त प्लेन यहाँबाट उसले प्लेनलाई हेर्दाखेरि भर्टिकली सिधा हेर्दाखेरि प्लेन कति माथि छ भन्ने कुरा हामीलाई दिएको छैन, त्यो हामीलाई निकाल्नु भनेको छ। र अर्को के भनेको छ, अब हेरौँ त, पोइन्ट अफ अब्जर्भेसनबाट प्लेन कति टाढा छ त भनौँ त। यहाँ क्वेसनले भनेको मानौँ कि यो प्लेन यहाँ उडिरहेछ, यो ए भयो। त्यसपछि हेरौँ त, यो यसको यो ए भयो भने यसको ठ्याक्कै तल हामीले भर्टिकल डिस्टान्स हेर्दाखेरि यो बी भयो। अब्जर्भर कहाँ छ त? यो हेर्ने मान्छे कहाँ छ त? यो सी पोइन्टमा छ। हेरौँ र हेरौँ त, एङ्गल अफ एलिभेसन भनेको के त? माथिबाट तल हेर्नु कि तलबाट माथि हेर्नु? भनौँ।
तलबाट माथि।
तलबाट।
हो, तलबाट माथि हेर्नु भनेको हेर्ने काम कसले गर्छ?
तलबाट माथि हेर्नु।
अब्जर्भरले गर्छ। हेरौँ त, यो जसले हेरौँ त, यो सी अब्जर्भर यो पोइन्टमा छ भने यसले एङ्गल अफ एलिभेसन कति बनायो रे? 30 डिग्री बनायो रे हो। त्यसपछि हेरौँ त, अब त्यसपछि हेरौँ त, यहाँ के भनेको छ? It is a distance of 12 kilometer from the के त पोइन्ट अफ अब्जर्भेसन। भनेपछि हेरौँ त, पोइन्ट अफ अब्जर्भेसनबाट प्लेन कति टाढा देखियो त?
12 किलोमिटर।
12 किलोमिटर देखियो। त ल भनौँ त, 12 किलोमिटर यो हो कि माथिको हो? भनौँ कुन हो?
माथिको। माथिको।
माथिको हो? कुन हो भनौँ है?
माथिको हो सर।
हो। ल यहाँ सुनौँ है, हेरौँ त क्वेसनमा हल्का मात्र हेरौँ। डिस्टान्स त भनेको छ, तर हेरौँ त, it is a distance of 12 kilometer from the के त पोइन्ट अफ it भनेको के त? इट भनेको के भनौँ त? इट भनेको के? प्लेन होइन? प्लेनलाई हेर्दाखेरि, सिम्पल भाषामा बुझ्दाखेरि प्लेनलाई हेर्दाखेरि प्लेन कति किलोमिटर टाढा छ त? 12 किलोमिटर टाढा छ। कहाँबाट त? पोइन्ट अफ अब्जर्भेसन भनेको यो कति किलोमिटर दिएको छ त? 12 किलोमिटर दिएको छ। भनेपछि हेरौँ त, अब and makes an angle of कति डिग्री? 30 डिग्री बनाएर find the height of the plane। भनेपछि हेरौँ त, हाइट अफ the plain भनेको कुन हो त? हाइट भनेको जहिले पनि ग्राउन्डबाट पर्पेन्डिकुलर डिस्टान्सलाई हामी हाइट भन्छौँ र यो हामीलाई के गर्नु भनेको छ त? निकाल्नु भनेको छ। अब हेरौँ त, यो ट्रायङ्गलमा हेर्दाखेरि हामीलाई पिबिएच मध्ये के दिएको छ त?
एच।
यच दिएको छ। पिबिएच मध्ये हामीलाई के दिएको छ त? यच दिएको छ। र यच दिएको छ भने हामीलाई के निकाल्नु भनेको छ त?
पी।
पी निकाल्नु भनेको छ। त यच र पी कुन ट्रिगोनोमेट्रिक रेसियोमा आउँछ? साइनमा आउँछ कि ट्यानमा आउँछ कि कसमा आउँछ?
साइनमा।
साइनमा।
साइनमा। त हेरौँ त, यहाँ हामी ट्यानको ट्रिगोनोमेट्रिक रेसियो युज गर्नुपर्छ कि अर्को के भन्छ साइनको युज गर्नुपर्छ?
साइनको।
हेरौँ त, हामीले फिगर बनाइसक्यौँ भने यसको ल्याङ्ग्वेज लेख्न सक्छौँ त हामी?
सक्छौँ।
ल्याङ्ग्वेजमा केही लेख्नु पर्दैन, मात्रै के के लेख्नु पर्छ त? केही लेख्नु पर्दैन, तिनवटा कुरा लेखे पुग्छ। एउटा के त? जेको कुरा गरेको छ त्यसको हाइटको बारेमा लेखिदिने। अर्को भनेको त्यसको यो डिस्टान्सको कुरा गरेको छ भने क्वेसनमा त्यसको डिस्टान्स बिट्विन देम लेखिदिने। यहाँ त यो माथिको कुरा गरेको छ हो, प्लेनको यो होरिजेन्टल यो स्लेन्ट हाइटवाला स्लाइन्ट हाइटवाला कुरा गरेको छ, एङ्गल अफ एलिभेसनको कुरा गरेको छ यसमा। हेरौँ त, यहाँ हामीले के 12 किलोमिटर हो नि, यो के हो त? हेरौँ त, हेरौँ त, 12 किलोमिटर भनेको के हो त? हेरौँ त, यहाँ हामीले हेरौँ त, एसी इक्वल टु के छ त?
डिस्टान्स।
12 किलोमिटर। हेरौँ है, एसी इक्वल टु के छ त? 12 किलोमिटर भनेको के हो त? Is the distance, distance कसको त? अफ प्लेन। कहाँबाट त भनौँ त, कहाँबाट हो? From the point, point of के त? अब्जर्भेसन भनेको जुन पोइन्टबाट हेरौँ, जुन पोइन्टबाट प्लेनलाई हेऱ्यौ नि त्यसको डिस्टान्स हो यो।
हो। त्यसपछि हेरौँ त अर्को यसमा हामीलाई के भनेको छ त? हेरौँ त, एङ्गल के छ त? ACB equal to 30 degree. यो के हो त? Is the angle of के त? एलिभेसन। त्यसपछि हेरौँ त अर्को हाइट यसमा के हो त? हेरौँ त, एसी हो कि एबी हो? एबी के हो त? Is the height of, कसको हाइट हो त? Of the plane. अब हेरौँ त यहाँ हामी निकाल्न सक्छौँ कि सक्दैनौँ? अब धेरै कुरा किन लेख्ने, त्यही दुई चारवटा लाइन लेखिदिने, ल्याङ्ग्वेज लेख्नुपर्छ र मैले जे लेखेको छु त्यही लेख्नु पर्दैन, तपाईँहरूले जे बुझ्नु भएको छ त्यो लेख्नुहोस्। अब हेरौँ त नाउ के त, कुन राइट एङ्गल ट्रायङ्गलमा हेरौँ त, इन के त राइट एङ्गल ट्रायङ्गल के त एबिसी। अब एबिसीमा हेर्दाखेरि हेरौँ त, यहाँ हामी हेरौँ त हामीलाई हाइट निकाल्नु भनेको छ भने, हाइट निकाल्नु भनेछ भने हामी कुन ट्रिगोनोमेट्रिक रेसियो युज गर्दा सजिलो हुन्छ भनौँ त? Sine 30 degree equal to के भइहाल्छ त? एबी पी बाई एच होइन त?
By
एबी बाई के भइहाल्छ भनौँ त?
एसी।
C.
AC भइहाल्छ। त ओर हेरौँ त, साइन 30 डिग्री भनेको 1 बाई कति हो? 2।
2।
एबी बाई एसी कति छ त? 12 किलोमिटर।
12।
भनेपछि तलको यो 2 2 कट्यो त कति भयो? 6 भयो। त ओर हेरौँ त हामी यहाँ के लेख्न सक्छौँ त? ओर के भयो? एबी is equal to कति त? 6 किलोमिटर आयो। हेरौँ त, therefore AB is equal to कति आयो त? 6 किलोमिटर। अब लेख्न सकिन्छ यहाँ, देयरफोर के त? The height of के त? कसको त? प्लेनको। प्लेन is के छ त? 6 किलोमिटर। ल यसलाई कपी गरिहालौँ त। टाइम 1 मिनट है।
भयो सर।
ल ल छिटो लेखौँ छिटो। अब यो 1-2 दिनमा धेरै बिजी भएर कतिजनाले क्वेसन पठाएको छ, मैले हेर्न पनि भ्याएको छैन है। ल छिटो गरौँ, भइसक्यो हो अरू अरूको पनि। के छ? कृति, कृति बोलौँ त, कृति। ओ प्रीतिको साथी कृति।
हजुर सर।
के छ हाल खबर?
ठिकै छ, हजुरको भन्नुहोस्।
मेरो पनि ठिकै भन्नु पर्यो। के छ त आजकल टिकटकहरू थोरै पोस्ट भइरहेछ त? बुझिरहेछ नि? के छ, भइसक्या हो?
यस सर, भइसक्यो अघि नै।
ल अर्कोमा जाँदा हुन्छ?
हुन्छ।
हुन्छ सर।
ल हेरौँ त, त्यस्तै सजिलै क्वेसनहरू छ है। ल हेरौँ त, अर्को हामी कहाँ पुग्यौँ त? 4 नम्बरमा पुग्यौँ है। ल हेरौँ त, 4 नम्बरमा के हेरिदिउँ? ए हेरिदिउँ कि बी नम्बर हेरिदिउँ?
बी नै हेरिदिनु सर।
ल बी नम्बरकै हेरौँ। के भनेको छ? A ladder 6 meter long Leans against a building. The ladder forms an angle of 60 degree with the ground. At what height of the building does the ladder reach? Also find the horizontal distance from the foot of the ladder to the base of the building. Question बुझियो कि बुझिएन? मलाई लाग्छ कि मैले पढ्दाखेरि नै तपाईहरुले क्वेसन बुझिसक्नुभयो होला।
बुझ्यो सर।
सजिलो छैन यो। हेरौँ त के भनेको छ। ल्याडर भनेको के त?
भर्याङ।
भर्याङ है। हाम्रो मैथिलीमा के भन्छ? के सिरही भन्छ कि सिढी भन्छ?
सिरही।
सिरही भन्छ है।
सिरही, सिरही।
सिँढी नि भन्छौँ, भर्याङ नि भन्छौँ यता त।
हो, नेपालीमा भर्याङ भन्ने गर्छ। अब हाम्रोतिर गाउँघरमा सिरही सिरही भन्छ कि के भन्छ है। मैले धेरै दिनदेखि युज गरेको छैन नि, त्यो पनि बिर्सिन लागेछ। ल हेरौँ है, यहाँ सुनौँ के भनेको छ भने एउटा बिल्डिङ भनेको एउटा के छ त? हेरौँ त, एउटा घर छ रे। मानौँ कि यो एउटा के छ त? घर छ। सिम्पल भाषामा बुझ्ने, एउटा घर छ। अब हेरौँ त, यो एउटा घर छ भने सिँढी के कसरी लाउँछ भन्ने कुरा त तपाईँहरूले हेर्नु भएको छ कि छैन?
सर।
हेरौँ त, यो एउटा घर छ भने घरभन्दा केही टाढा, केही डिस्टान्स टाढा यो फुटकै ग्राउन्डकै लेभलमा के गर्छ त? यो घरकै लेभलमा जस्तै मानौँ कि यहाँदेखि एउटा भर्याङ लगायो रे घरमा। क्लियर छ यो? ल होस् न, फिगरले के चाहिँ फरक पार्छ। ल हेरौँ है, यो एउटा के भयो त? एउटा घरमा एउटा सिँढी लगायो हो। जुन ल्याडर छ नि, यो सिँढी कति मिटर लामो छ त भनौँ त? यो सिँढी यो सिँढी कति मिटर लामो छ त?
6 मिटर।
6 मिटर के छ त यो सिँढी लामो छ रे। त्यसपछि हेरौँ त, अनि के भनेको छ त? र the ladder forms an angle 60 degree with the ground. हेरौँ त, यो जुन सिँढी छ नि यो कोसँग त? ग्राउन्डसँग कति डिग्री एङ्गल बनायो रे? 60 डिग्री एङ्गल बनायो रे। त्यसपछि हामीलाई के निकाल्नु भनेको छ भने फिगर यो बन्यो, यो ए भयो, यो बी भयो, यो सी भयो। अब हेरौँ त के निकाल्नु भनेको छ त हो। अब हेरौँ त हामीलाई के निकाल्नु भनेछ यहाँ हेरौँ है। हामीलाई के भनेको छ? फाइन्ड the horizontal, हेरौँ त, sorry, at what height of the building does the ladder reach भनेको हेरौँ त, यो जुन एबी भनेको जुन बिल्डिङ छ नि हो, बिल्डिङको भनेको बिल्डिङको कति मिटर उचाइमा यो सिँढी पुग्यो त भनेपछि हेरौँ त, यो बिल्डिङ छ भने यो सिँढी भनेको त बिल्डिङको यो एबी उचाइमा पुगेछ कि छैन भनौँ?
पुगेछ।
हो, भनेपछि यसमा हामीले खासमा यसमा के निकाल्न भनेको हो भने हाइट अफ the building निकाल्न भनेको हो कि होइन? त्यसपछि हेरौँ त, अल्सो के निकाल्नु भनेको छ? अल्सो फाइन्ड the के त horizontal distance from the foot of the ladder to the base of the building. A भनेको टप अफ the building हो, बी भनेको बेस अफ the building हो, हो कि होइन?
हो।
त्यस्तै हेरौँ त, यो ए भनेको टप अफ the ladder अनि यो सी भनेको के भन्छ फुट अफ the यो ल्याडर हो कि होइन?
Yes, sir.
हेरौँ त, यो फुट अफ the ladder र बेस अफ the बिल्डिङको यो डिस्टान्स पनि हामीलाई यो डिस्टान्स पनि निकाल्न भनेको छ कि छैन? अर्को हेरौँ त, यो डिस्टान्स पनि निकाल्न भनेको छ कि छैन?
Yes, sir.
निकाल्न सकिन्छ। अब हेरौँ त, यो निकाल्नको लागि एबी निकाल्नको लागि हामीलाई यो एच दिएको छ भने हामी साइन थिटाको लगायो भने यो निस्किन्छ कि निस्किँदैन?
निस्किन्छ।
अब हेरौँ त, यो निकाल्नको लागि यो निस्किसकेछ भने यो निकाल्नको लागि ट्यानको लाए पनि भयो, नत्र यो 6बाट नै निकाल्नु छ भने यो एच भयो, यो के हो त? यो के हो?
बी।
यो पी कसरी भयो?
B, B.
B हो भने हेरौँ त, एच र बी कुनमा पर्छ त?
कस।
कसमा त? कस ट्रिगोनोमेट्रीको युज गर्ने। गर्न सकिन्छ?
सकिन्छ।
Yes sir.
हो, सकिन्छ भने तपाईँहरू गर्नुहोस्, आफै गर्नुहोस् यो। ल, आफै गर्ने, छिटो गर्ने। सोल्युसन हेयरमा हामी के गर्न सक्छौँ त भनौँ त? हामी के के लेख्न सक्छौँ? एबी भनेको के छ त?
Height of the building.
AB के हो त? Is the के त? हाइट अफ the building हो। त्यसपछि हेरौँ त, अर्को के छ त? एसी भनेको के हो त? एसी के हो त? Is the length कसको त? अफ ल्याडर। के हो त? एसी भनेको लेन्थ अफ ल्याडर हो। AC is the length of ladder कहाँ त? AC is the length of ladder कहाँ त? AC is the length of ladder के छ त? Which is के छ? 6 मिटर के छ? Which is 6 metre, यति लेख्दा पनि भयो। त्यसपछि हेरौँ त, अर्को के छ त यहाँ? एङ्गल के त? ACB equal to 60 degree. यो के हो त? Is the angle, is the के छ त? एङ्गल अफ एलिभेसन लेख्दा पनि भयो, अथवा is the angle form by ladder with के त? विथ the ground लेख्दा पनि भयो। त is the 60 degree is the के त? एङ्गल अफ के हो त? एलिभेसन। ल्याङ्ग्वेज आफ्नो तरिकाले लेख्नुहोस्। त्यसपछि हेरौँ त, के छ त? बिसी के हो त? बिसी is the के हो त? Distance. BC is the distance कहाँबाट त? From the foot of the ladder, from the foot of the ladder to the base of the के त? बिल्डिङ। अब हेरौँ त, अब गर्ने now in के त? हेरौँ त, इन राइट एङ्गल ट्रायङ्गल के त? एबिसी। एबिसीमा हेर्नुहोस् के त? हेरौँ त, हामीले साइन कति त? Sine 60 degree is equal to के लाउँछौ त? P by H. P AB हो, एच भनेको के हो त? एसी हो। हेरौँ त, साइन 60 डिग्री भनेको के हो त? √3/2 equal to के भयो त? एबी। एबी हामीलाई निकाल्नै भनेछ र यो 6 मिटर दिएको छ। त ओर कति भयो? टू कति जा? थ्री जा। त ओर एबी is equal to के भयो? 3√3 के हो? मिटर हो, मिटर है। त देयरफोर भनौँ त, एबी is equal to के आयो? 3√3 मिटर। त्यस्तै हेरौँ त, हामीले एबी मात्रै निकाल्नु पर्छ कि अझै केही कुरा निकाल्नु पर्छ त भनौँ?
सिबी पनि
बिसी निकाल्न पर्छ।
हो, त हेरौँ त, यो सिबी पनि निकाल्नु पर्छ भने, सिबी पनि निकाल्नु पर्छ भने हामीले यहाँ के गरिदिन सक्छौँ भनौँ त? सिबी पनि निकाल्नु पर्छ भने हामी एगेन के गर्न सक्छौँ त यहाँ? सिबीको लागि हामीले के को फर्मुला लाउँछौँ त यहाँ? कस 60 डिग्री होइन, बी बाई एच। बी भनेको बिसी, एच भनेको एसी। त कस 60 डिग्री भनेको 1/2 हो जस्तो मलाई लागिरहेछ। अनि बिसी भनेको हामीले निकाल्नु पर्ने हो, अनि एसी भनेको 6 मिटर हो। त यो टू कति जा? थ्री जा। त ओर बिसी इक्वल टु के आयो त? 3 मिटर आयो। त देयरफोर हेरौँ त, बिसी is equal to के भयो त? 3 मिटर भयो। त हामीले यहाँ हेन्समा के लेखिदिने त? ल्याङ्ग्वेज लेखिदिने के त? हेरौँ त, हामीलाई निकाल्नु के भनेको छ त? के त? The ladder, ladder के त? रिच एट के त? कति मिटर रिच गरेको छ त? कति मिटर पुगेको छ त? 3√3 meter, 3√3 meter कहाँ त? Of the building, of the building. And के लेख्न सकिन्छ त?
एन्ड के त यहाँबाट same, and the horizontal distance from the foot of the ladder to the base of the building and the horizontal distance same क्वेसनमा मिलाएर इज कति हुन्छ त? 3 मिटर। ल, कम्प्लिट गरिहाल्नुहोस् त। यो गाह्रो छ त यो?
छैन सर।
कति सजिलो छ।
सर।
हजुर।
ए को पनि इन्क्लिनेसन एङ्गल नै होइन?
ए को?
इन्क्लिनेसन एङ्गल नै हो त्यो पनि।
कुनको?
ए एलिभेसन, ए नम्बरको, फोरको ए।
फोरको ए हो, त्यही त हो, सेम हो। यहाँ हाइट निकाल्न होइन, यहाँ के निकाल्न भनेछ त? डिस्टान्स बिट्विन देम मात्रै निकाल्नु भनेछ। ल, यहाँ सुनौँ है।
सर, अनि फार फ्रम बेस भनेपछि त के भन्छ, लेन्थै हुन्छ होइन?
त्यो लेन्थ, तलको लेन्थ बेसबाट कति टाढा छ त हेर्ने त्यो ल्याडरको।
भनेपछि त्यो हाइट अफ हाउस हुँदैन?
हाइट हुँदैन, हाइट निकाल्न भनेको छैन। ल, तपाईँहरू भन्नुहोस् है, म तपाईँहरूलाई एउटा कुरा सोधिरहेको छु। के सोधिरहेको छु भने तपाईँहरूको साइन्स सर आज भ्याउनुहुन्न रे, काममा व्यस्त हुनुहुन्छ। काम भनेको त्यो आँपको व्यापारीहरू आएको छ अरे, बोट सोटमा टिपाएर बेच्नै लाग्नु भएको छ, त्यसैले साइन्स क्लास हुँदैन। र अहिले मलाई इन्फर्म गराए अनुसार म अरू सरलाई अब भन्न पनि सक्दिनँ अहिले। त्यसैले तपाईँहरू ओपिटी नै पढ्ने कि बिदा लिने?
सर, बरु म्याथ पढाउनु अनि हामीलाई सिधै
म्याथ पढाउनु अनि बेलुका चाहिँ बिदा दिनु न।
सर, साइन्स पिरियडमा चाहिँ म्याथ पढाइदिनु, त्यसपछि चाहिँ दिइहाल्नु छुट्टी।
सर, म्याथ पढौँ न, म्याथ के हो म्याथ?
म्याथ पढाएर छुट्टी दिनुहोस् न सर।
हो सर, म्याथ पढौँ न।
हो सर, म्याथ पढाइदिनु।
यसो हो के, अब त्यो म्याथ पढ्ने हो भने त म्याथ मेरो फेरि अहिले मेरो अर्को पनि क्लास छ, त्यो क्लास बिदा दिनुपर्छ क्या।
सर त छोडिदिनु सर, हामी ताले ओपिटीको प्र्याक्टिस गरिबस्छौँ।
अहिले छोडिदिनु सर।
म त म्याथैको प्र्याक्टिस गरिबस्छु।
सर, म्याथको गरेर।
सर, म्याथको गरिदिनु न यसपछि।
सर, कि त यही पिरियड पढाउनु, लास्टको पिरियडमा पढाउनु न त।
छुट्टी दिनु पर्छ
सर, अनि अप्सनलको यसपछि पढाउनु नै हुने हो भने त म्याथै पढाइदिनु न।
ल ठिकै छ, यो गरौँ न त, अब फेरि म्याथ पढ्ने। ल ठिकै छ, यो कम्प्लिट गरौँ ल।
सर, अनि लास्टमा चाहिँ बिदा दिनु।
ल ल ल।
सर।
सर, भयो।
ल, एकैछिन है, म सूचना राखिदिइरहेको छु। सूचना। ल, क्लियर छ त यो कि के छ भनौँ त? क्लियर छ होइन?
Yes sir. Clear, yes sir.
ल, अर्कोमा जाउँ है, अब अर्को हेरौँ त के छ हाम्रो। ल, चारको अब यो बाँकी यहाँ सुनौँ है, त्यो आफूले नबनाई जेलसम्म यो हाइट एन्ड डिस्टेन्स सिक्दैन है, सिकिँदैन। त्यसैले म एउटा दुईटा गरिदिरहेको छु भने त्यो बाँकी क्वेसनहरू तपाईँहरूले त्यो गर्नु होला। र यो बाँकी भनेको तपाईँहरूसँग अन्य अन्य पब्लिकेसनको बुकहरू होला नि, त्यो बुकमा पनि प्रश्नहरू हेरेर गर्ने, आफ्नो आफ्नो बुकको पनि गर्ने र अन्य अन्य प्र्याक्टिस सेटहरूको पनि गर्ने। र नआएको खण्डमा ग्रुपमा सोध्न पाइन्छ, क्लासमा पनि सोध्न पाइन्छ, मजाले सोध्ने। ल, अर्को क्वेसन हाम्रो के छ?
सुन्नुहोस् न एकचोटि।
हजुर।
त्यो फोरको एमा के भन्छ, बेस को ल्याडर र के भन्छ, हाउसको बिचमा भएको बेस खोज्नु भनेको के हाइटै खोज्नु भनेको हो?
होइन के, जस्तै यहाँ हेरौँ, यो सिडी भयो, यो सिडी भयो, अनि यो सिडी जुन छ नि, यो हेरौँ न, यो के छ त, कहाँ लगाएको छ? हाउसमा। यो हाउसको बेसबाट यो सिडी कति टाढा छ यो निकाल्नु भनेको छ कि यो। क्लियर भयो?
भयो सर।
ल, के हो, म्याथमा जाने हो कि यसलाई नै कन्टिन्यू गरिदिउँ?
यसलाई नै कन्टिन्यू गर्नु सर।
म्याथमा।
यही गर्नु सर, यही गर्नु।
म्याथमा जाने, म्याथमा।
सर, म्याथमा।
म्याथ।
म्याथ।
सर, म्याथ पढाउनु न, म्याथ।
सर, भोटिङ गर्नु।
ल, भोलि आउँदाखेरि यहाँ सुन्नु है, तपाईँहरूले 5 नम्बरसम्म यो हाइट एन्ड डिस्टेन्सको गरेर पठाउने।
हुन्छ सर।